फु। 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 फु।
ए साउजी, एउटा मिठो चिया बनाउनुहोस् त, चिया खाऊँ। ए, पर्दैन भयो, बाबु नभन्नुहोस् भयो।
जहाँबाट त्यही थुक्छ।
के देख्न पऱ्यो यो छोराले? हेर्दै खतम पार्यो, कहाँको मेरो इज्जत, कहाँको के, खतम पार्यो। होइन, तैँले आफूले आफूलाई के ठानेछस्? हँ?
तैँले आफूलाई के सम्झेछ त्यो भन्न।
हुँदा हुँदै तेरी छोरीले मेरो छोरालाई समेत फसाउन थाले।
मेरो छोरी तेरो छोरालाई फसाएको होइन, बल्कि तेरो छोराले मेरो छोरीलाई फसाएको, बुझिस्?
आइन्दा फेरि तेरो छोरीले मेरो छोरोसँग भेटेको देखेँ भने तेरो छोरीलाई मैले खुकुरीले चुवाट्टै पारिदिन्छु, बुझे?
खबरदार, मैले पनि मेरो छोरीसँग तेरो छोरालाई मैले देखेँ भने तरबार निकालेर तेरो पनि गर्दन र तेरो छोराको पनि गर्दन काट्छु, बुझिस्?
आइन्दा फेरि तेरो छोरीले मेरो छोरासँग भेटेको देखेँ भने मैले जानेको छोरालाई, बुझिस्?
हामीले पनि हेरौँला। बडा धाक लगाउँछ हिन्दू पण्डित माया भनेर।
बाबाजान, सलाम अलैकुम।
वालेकुम सलाम। के छोरी, तिम्रो चालामाला त मैले राम्रो देखिनँ नि। हामीहरूको धर्म छ, हामीहरूको कर्म छ, त्यो अनुसार हिँड्नुपर्छ। तिमी मन परी हिँड्दैछौ, मलाई त्यो कुरा मलाई राम्रो लागेको छैन है छोरी, विचार गर।
बाबाजान, मैले के गरेर त्यस्तो?
अझ मैले केही गरेको छैन भनेर भन्दैछु। मैले त्यो पण्डितको छोरासँग तिमीले अँगालो हालेर हिँडेको मैले यही आँखाले देखेको छु, बुझ्यौ छोरी?
ऊ त मेरो कलेजको साथी हो, हामी सँगै हिँड्दा बोल्दा यसैमा नराम्रो नठान्नु न बाबा।
हेर छोरी, त्यो पण्डितको छोरासँग तिमी हिँडेको मलाई पटक्कै मन पर्दैन। अरू जोसँग हिँड मलाई मतलब छैन, तर त्यो मेरो दुश्मन हो, त्योसँग हिँडेको देख्यो भने म तिमीलाई ठिक मान्ने छैन। त्यस कारणले म तिमीलाई यो सम्झाएको छु, आइन्दा त्यस्तो नहोस्। जाऊ तिम्रो कोठामा।
एक्सक्युज मी, खै त मैले राखेको प्रस्तावको त उत्तरै आएन त।
जुन क्वेसनको एन्सरै छैन त्यस्तो प्रस्ताव हजुर किन राख्नुहुन्छ?
कुनै पनि क्वेसनको उत्तर नहुने भन्ने हुन्न, बरु तपाईँलाई उत्तर दिन गाह्रो लागे जस्तो लाग्यो, तर म फेरि एकचोटि प्रश्न गर्छु। I love you.
कतिचोटि मैले भनौँ हजुरलाई, हजुरको संस्कार मेरो संस्कार फरक छ, हजुरको समाज मेरो समाज फरक छ। अहिले मिलेर छुट्टिनुभन्दा नमिलेको नै बेस।
कुन समाजको कुरा गर्छौ तिमी? कुन संस्कारको कुरा गर्छौ तिमी? यो समाज, यो संस्कार सबै मान्छेले नै बनाएको होइन र? तिमी हामी जस्तो मान्छेले, यति पढे लेखेको मान्छेले पनि यो 21औं शताब्दीमा आएर यस्ता समाज र संस्कार बनाएका कुराहरूको पछि लागेर हुन्छ?
तपाईँले मान्नुहुन्न यो संस्कार हो, मैले मान्दैन यो संस्कार, तर समाजले त मान्छ नि। पछि हामी यही समाजमा बस्नु छ, त्यसैले अब आइन्दादेखि यो कुरा मसँग नगर्नु।
तिमीले जेसुकै भन, जबसम्म तिमीले मेरो प्रस्ताव स्वीकार्दैनौ नि तबसम्म म तिमीलाई भन्न छोड्दिनँ। I love you, I love you, I love you.
ए चिरन सर पनि आउनुभएको रहेछ यहाँ। ए ध्यानमा हुनुहुँदो रहेछ। नमस्ते है।
अनि के छ पण्डितजी, आजभोलि 2-4 दिन भयो तपाईँ अलि चिन्तित चिन्तित जस्तो, भिड परे जस्तो, त्यस्तो त हुनुहुन्थेन तपाईँ त अलि चल्ता फुर्जा मान्छे हो। केही त भएको छ तपाईँलाई, के भयो त्यस्तो भन्नुहोस् न, हामीले केही सहयोग गरेर हुन्छ भने हामी गर्छौँ।
के भन्नु र खै, कस्तो मनकै कुरा गर्नुभयो चिरन सरले आज। अब भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ, यस्तै छ। हेर्नुहोस्, म चिन्तितै छु, किनभने मेरो छोराले मुस्लिम केटीलाई मन पराइदियो। हेर्नुहोस् न, मुस्लिम केटीसँग चाहिँ नि
ए साँठगाँठ भयो, ल पऱ्यो।
लब पर्यो। अब हेर्नुहोस् त मलाई कत्रो आपत। म अब नाम चलेको पण्डित कुबेर, अब मलाई कति सङ्कट पर्यो होला, तपाईँ आफै भन्नुहोस्।
अब चिन्ता नपर्ने कुरै छैन। हेर्नुहोस्, अब तपाईँ यत्रो नाम चलेको पण्डित, कुबेर पण्डित भनेपछि यहाँबाट 50-60 किलोमिटर टाढासम्म तपाईँ भागवत पढ्न जानुहुन्छ, वाचन गर्न जानुहुन्छ। अब यस्तो छोराले गरिदिएपछि पिर नपर्ने त कुरै भएन। हेर्नुहोस्, तपाईँलाई बेसरी पिर परेको, बेसरी चिन्ता भएको छ। यो चिन्ता किन भएको छ भनेपछि तपाईँ यो हिन्दुजमबाट, हिन्दू धर्मबाट तपाईँ ग्रसित हुनुभयो। हामीले जे जान्यौँ हिन्दू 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 हिन्दू, हाम्रो पहिल्यैदेखि त तपाईँ हामी चाहिँ हिन्दूमा। अनि यो धर्ममा कसैले हस्तक्षेप गरेको अथवा अर्को धर्म अथवा मुस्लिमले गरिसकेपछि तपाईँलाई पिर पर्ने स्वाभाविक हो। तर अब संसार धेरै परिवर्तन भइसक्यो, यो हिजोको जस्तो जमाना छैन पण्डित साहब। किनभने अब को मुस्लिम, को हिन्दू, को क्रिस्चियन, को बुद्धिस्ट। अब हिन्दूहरूले बुद्धिस्ट पनि बिहा गर्न थालिसके, क्रिस्चियनहरूले अब हिन्दूहरू पनि बिहा गर्न थालिसके। अब हामीलाई अलिकति चित्त दुख्ने हो, तपाईँ हामीलाई अलिकति चित्त दुखे जस्तो हुने हो, तर यसलाई केही नमान्नुहोस्। हेर्नुहोस्, यो संसार, यो पृथ्वी जब बन्यो, यो पृथ्वी बनिसकेपछि यहाँ कुनै धर्म यो फलानु धर्मको, यो फलानु धर्मको भनेर जन्मिँदैन मान्छे। जन्मिँदैखेरि मुस्लिम भएर जन्मिँदैन, त्यसलाई बनाउने हामीले हो। त्यस कारण यी मानव हुन्। छोराले मन पराइदियो, तपाईँले त अब यति नाम कमाइसकेपछि अब अर्को एउटा नाम कमाउने छ। फलानु पण्डितले त्यस्तो हिन्दू धर्म, हिन्दूको चाहिँ कट्टर भएर पनि आज मुस्लिमको छोरीलाई चाहिँ भित्रै आयो, त्यस्तो हुनुपर्छ, यो समाज परिवर्तक भनेको त्यस्तो हुनुपर्छ भन्ने तपाईँ समाज परिवर्तक भएर देखाउनुपर्छ। तपाईँ समाजमा चाहिँ एउटा उदाहरण बनेर देखाउनुपर्छ, कुबेर पण्डित जस्तो हुनुपर्छ, यस्ता जातपात मान्ने भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ ल भन्नुहोस्, मैले त त्यो सल्लाह दिन्छु है तपाईँलाई।
हुन त तपाईँले भनेको कुरो एकदम ठिक हो, एकदम ठिक, तर के गर्नुहुन्छ अब यही संस्कारमा जन्मियो, यही संस्कारमा हुर्कियो, अब यही संस्कारबाट चाहिँ नि सबैलाई शिक्षा दीक्षा दिँदै हिँड्यो। हुँदा अब एकैचोटि परिवर्तन हुन त गाह्रो पर्दो रहेछ नि सर, गाह्रो पर्दो रहेछ चिरन सर, के गर्ने?
त्यो गाह्रो हुन्छ, एक दिन हुन्छ, दुई दिन हुन्छ, तिन दिन हुन्छ, चार दिनपछि फेरि त्यो आफैमा हुन्छ। हेर्नुहोस्, हरेक कुरालाई एक्सेप्ट गर्न सिक्नुहोस्। तपाईँले स्वीकार्नु भएन भने तपाईँलाई टेन्सन हुन्छ, स्वीकार्नु भयो भने आनन्द। जब स्वीकार्नुहुन्न तपाईँ मर्ने बेलासम्म तपाईँलाई टेन्सन। स्वीकार्नुहोस्, एक्सेप्ट गर्नुहोस्। तपाईँले स्वीकारेपछि त्यो कुरा चाहिँ आनन्द हुन्छ। हेर्नुहोस्, हरेक कुरालाई जे जस्तो होस्, मैले यही सल्लाह दिन्छु, राति मनन गर्नुहोस्, किरण सरले यसो भन्नुभएको थियो भनेर तपाईँले मनन गर्नुहोस्। जहाँसम्म तपाईँ एउटा उदाहरण, एउटा समाजको उदाहरणीय काम गरेर देखाउनुहोस्। मैले त्यही भन्छु। ल, तपाईँले यो गर्नुपर्छ है।
ठिक भन्नुभयो, ठिक भन्नुभयो चिरन सर।
ल, तपाईँ गएर त्यो मुस्लिमको छोरीलाई गएर भेट्नुहोस्, गएर चाहिँ ल कुरो गर्नुहोस्, मैले हो त्यो गरेर कुरा गर्नुहोस्, हुन्छ।
हेर्नुहोस्, अब
ल
म अब हिम्मतको साथ तपाईँको कुरालाई लिएँ, अब केही गरेर देखाउनु पर्यो, यो समाजलाई परिवर्तन गर्न पर्यो,
ल देखाउनुहोस्। मैले के गर्नु पर्यो तपाईँलाई त यो गर्नु पर्यो, तपाईँ हामीले गर्ने हो कि समाजको परिवर्तन। अब यो काट मार तर धर्म मेरो धर्म छैन क्या, हेर्नुहोस्।
समाज परिवर्तन गर्न पर्यो।
ल ल हुन्छ त, हस्, म पनि अब लाग्ने बेला भयो, भर्खर यसो ध्यान गर्दै थिएँ, तपाईँ आउनुभयो।
ठिक छ, हस्, ल हुन्छ। म त यहाँ तपाईँलाई देखेर यहाँ बस्नुभएको देखेर आएको, म पनि यसो बिहानको घुमाइ हो।
ल ठिक छ, ठिक छ, ल ल ल ल ल ल है त, त्यो कुरो चाहिँ मैले तपाईँ है त्यो कुरोमा चाहिँ अब एक दृढ भएर लाग्नुहोस्, केही चिन्ता नगर्नुहोस् है छोरालाई एकदम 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 ल।
हस् हस् हस्, ल हुन्छ। अब तपाईँहरूको पूर्ण साथ रहनुपर्छ यसमा। मलाई चाहिँ नि समाजले नएक्ल्याओस्, मेरो कार्यमा तपाईँहरूले पुरा साथ दिनुपर्छ।
हस् हस् हस्,
म गर्ने भएँ तपाईँको माने भने।
ल ल ल ल, मेरो एउटा फोन आयो है त हजुर।
ल ल, हस्, हुन्छ, हस्।
ल
सलाम चिरन सर,
ओहो सलाम सलाम, ल ल आउनुहोस्, बस्नुहोस्। अनि कति कामले पाल्नुभयो?
यसै आएको थिएँ, हजुरलाई देखेर अनि बसिरहेको।
फोनमा त कुरा गर्नुभएको थियो, भेट्न पर्ने छ भन्नुभएको थियो, मै आउँला भेटौँला भन्ने सोचेको थिएँ, तपाईँ आउनुभएछ। के भयो त्यस्तो, के कुरा पऱ्यो त्यस्तो भन्नुहोस्, मैले सहयोग गरेर हुने कुरो के छ?
तपाईँ यस गाउँको ठुलो मान्छे, सबैलाई सल्लाह दिने, सुझावहरू दिने, केही कसैलाई पर्यो आपत पर्यो भने तपाईँले त्यसलाई पार गरिदिने, त्यस्तो गर्दै हुनुहुन्छ। त्यस कारण तपाईँलाई पनि मैले यसो विचार गरेँ, अब म कहाँ जाम कहाँ जाम भइरहेको थियो, मैले तपाईँलाई ठ्याक्क सम्झेँ र मलाई ठुलो आपत पर्यो, हजुरले मलाई केही सल्लाह दिनुहुन्छ कि भनेर म हजुरकोमा भेट्न भनेर आएको। हजुर
के आपत आइलाग्यो त्यस्तो भन्नुहोस् न, मैले जाने बुझेसम्म, मैले गरेर हुनेसम्म त म गर्छु नि, भन्नुहोस् न के हो।
कुरो के भने हजुर, हाम्रो कुबेर पण्डित छ नि एउटा,
कुबेर पण्डित, कुबेर पण्डित हजुर।
उसको छोराले मेरो छोरीसँग प्रेम माया गाँसेछ।
ए
अब त्यसलाई कसरी सम्झाउने, कसरी बुझाउने? अब यो समाज यस्तो छ, एउटा मुसलमानको संस्कार छोरी संस्कार छ, एउटा हिन्दूको संस्कार छ।
छोरी
अब यो दुईटाको प्रेम बसिरहेको छ, छुटाउन खोजौँ त्यो दुइटै गएर मर्लान् भन्ने हाम्रो पिर। अब समाज एकपट्टि छ, तिनीहरूको एउटा एकपट्टि छ, हाम्रो धर्म एउटा एकपट्टि छ। त्यस कारणले मैले छुटाउन सकिनँ र हजुरसँग मैले सल्लाह लिन आएको, कसरी जाम र के गरौँ त्यसको बाटो बताइदिनुहुन्छ कि भनेर हजुरलाई सल्लाह लिन आएको। हजुर
अब एकदम राम्रो सल्लाह लिन आउनुभयो, ठिक छ, एकदम राम्रो कुरो गर्नुभयो। हाम्रो संस्कार एकातिर छ, उनीहरूको संस्कार एकातिर छ, त्यो सही हो। तर यिनीहरूलाई छुटाउनको लागि के गर्नु पर्ला भनेर जुन सल्लाह लिन आउनुभयो त्यो सल्लाह दिन सक्दिनँ म। म कसैको प्रेमहरू, कसैको चाहिँ माया प्रेमलाई छुटाउने भन्दा पनि त्यसलाई जोड्नुपर्छ भन्ने मान्यता राख्छु कि म। तपाईँ मुस्लिम, तपाईँ यही धरतीको होइन, यही धरतीको होइन तपाईँ? कुबेर पण्डित उहाँ पनि यही धरतीको हो, यही पृथ्वीको हो होइन? तपाईँको संस्कार कसले बनायो? मान्छेले लेखेर बनायो। पुराण सुरान सब जे जे छ त्यो सबै उनीहरूले लेखे, मान्छेले लेखे। यता धर्म ग्रन्थहरू महाभारत सबै ती पनि मान्छेले लेखे। अनि आपसमा चाहिँ आफै आफैले चाहिँ आफ्नो धर्म ठुलो, मेरो यो ठुलो भने जस्तो अहिले पसल गरे जस्तो, अब एउटाको कुनै किताब दोकान छ अथवा एउटाको चाहिँ किराना पसल छ भने अर्कोले मेरो किराना पसल यस्तो ऊ भनेर आफ्नो किसिमको प्रचार गर्छन् नि। त्यसै आफ्नो धर्मलाई ठुलो बनाउने, आफ्नो संस्कारलाई ठुलो बनाउने गरे मान्छेहरूले, तँभन्दा म ठुलो भनेर। यही कुराहरू नमिल्दै जाँदाखेरि पछि एक आपसमा पिटामार भयो। अहिलेसम्म त पिटामार गरे गरे, दुनियाँको झगडा भयो, मुस्लिम हिन्दूको बिचमा काटमार भयो, ट्रेनमा आगो लगाए, कति मान्छे मरे। अब त्यही कुरो गरिराख्यौँ त हामीले पनि। अब फेरि अब यो तपाईँको छोरा बुहारीको छोरी अनि तपाईँको ज्वाइँ भनौँ अब बिहा भयो भने यिनीहरूको बिचमा चाहिँ फाटो पारेर फेरि लडाइँ गर्ने, फेरि झगडा गर्ने, फेरि पिटापिटी गर्ने। मैले सुनेको थिएँ तपाईँहरूको बिचमा, मैले यो कुरो पहिला पनि सुनेको थिएँ, तपाईँहरू एकाअर्कामा देखादेख गर्दाखेरि पनि थुक्ने हिँड्ने यस्तो गर्ने, त्यो होइन। अब त हामीले नयाँ संस्कार बसाल्नुपर्छ। सधैँ यही काटमार, तेरो धर्म यस्तो मेरो धर्म यस्तो भनेर हुँदैन। हेर्नुहोस्, अब मैले त इसाकजी, मैले के भनौँ तपाईँलाई होइन, अब मेरो कुरा मान्नुहुन्छ भने उनीहरू दुइटालाई बिहा गरिदिउँ, उनीहरू दुइटालाई नयाँ किसिमको संस्कार बसालौँ र नयाँ किसिमको आयो। तपाईँले एउटा नयाँ काम गर्नुपर्छ। पैगम्बरले एक किसिमको काम गरेर उहाँलाई सबैले मान्छन् भने तपाईँले अहिलेको शताब्दीमा तपाईँले नयाँ काम गरेर देखाउनुहोस् र दुनियाँले तपाईँलाई, इसाकजीले पहिला इसाक जो हुनुहुन्थ्यो, इसाकले चाहिँ आफ्नो छोरी चाहिँ बाहुनलाई दिएर चाहिँ गर्नुभयो भनेर तपाईँको नाम इतिहासमा कायम गर्नु, सुनौलो अक्षरले तपाईँको नाम टिपाउनुहोस्। म त त्यो भन्छु है, आनन्दसँग एकचित्त भएर घरमा गएर सुत्नुहोस्, मनन गर्नुहोस् र छोरी तपाईँले उसलाई दिँदा केही फरक पर्दैन। हेर्नुहोस्, कुनै यहाँ आकाश खस्नेवाला पनि छैन, यो पृथ्वी ध्वस्त हुनेवाला पनि छैन। मैले भनेको मान्नुहुन्छ भने दुईटाको विवाह गराइदिनुहोस्, तपाईँहरू दुवैजना मिल्नुहोस्, कुराहरू सल्लाह गर्नुहोस् राम्रोसँग। मेरो त यही हो सल्लाह, हेर्नुहोस् कस्तो लाग्छ ल भन्नुहोस्।
ओहो, तपाईँले त मेरो आँखा पो खोलिदिनु भयो, बडा राम्रो लाग्यो।
ओ नमस्कार नमस्कार,
वालेकुम सलाम, वालेकुम सलाम। आउनुहोस्, बस्नुहोस्। ओहो, तपाईँकहाँ म आउँछु भनेर लागेको थिएँ, तपाईँ नै यहाँ आइपुग्नु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस्, यहाँ बसौँ। सन्चै हुनुहुन्छ के अरे?
एकदम राम्रो छ।
हेर्नुहोस् त, हामी धर्मको आडमा हामी कुन दुनियाँमा रहेछौँ। हेर्नुहोस्, जसले जे नामले पुकारे पनि आखिरी सबका मालिक त एउटै रहेछ।
त्यही त, हेर्नुहोस् न, संसारमा सबैले जे भने पनि जसो भने पनि म हिन्दू त मुस्लिम भनेर पक्षपात गरे पनि आखिरीमा सबका मालिक त एउटै रहेछन्। मानिसहरूले हामीहरूले नबुझेर पो त्यसो गरिरहेको रहेछ। हेर्नुहोस्, यो धर्मको नाममा एक आपसमा मारकाट गरेका छन्, पिटापिट गरेका छन्। उता बाबरी मस्जिद मेरो भनेका छन्, उता राम मन्दिर मेरो भनेका छन्, के भनेका छन्, आपसमा टकराव छ। आखिरीमा को कहाँको हो र? सबै यही धरतीका त रहेछन्। राम पनि यही धरतीबाट जन्मेका हुन्, मोहम्मद पैगम पनि यही धरतीमै जन्मेका हुन्, यीशु ख्रिस्ट पनि यही धरतीमा जन्मेका हुन्। सबै यहीँका त रहेछन्, सबै एउटै त रहेछन्। आखिरीमा ईश्वर त एकै रहेछ नि।
त नि आखिरीमा यी झै झगडा एक आपसमा द्वन्द्व गराउने त यी सबै मान्छेले त रहेछ नि। अचानक तपाईँ मेरोमा आउनुभयो, म तपाईँकोमा जाम्ला भन्ने मैले सोच गरेको थिएँ, तपाईँ नै आइदिनु भयो। वास्तवमा केही थियो कि?
हो, अरू त के हुनु र, अब यस्तै त रहेछ नि। अब पारिवारिक भएपछि छोरछोरीको चाहिँ नि अभिभावक भएपछि आफ्नो कर्तव्य पुरा गर्नै पर्ने रहेछ र उनीहरूको चाहना पनि पुरा गरिदिन पर्ने रहेछ। त्यही भएर अब हजुरको छोरी र मेरो छोराको बिचमा चाहिँ नि माया प्रेम बसिहाल्यो। अब तिनलाई हामीले केही मेटाउन सक्दैनौँ, हामीले भन्दा उनीहरूले बुझेका रहेछन्, जातभात भन्ने कुरो केही पनि होइन भन्ने कुरो बुझेका रहेछन्। हाम्रो बाटो देखाइदिए तिनीहरूले। त्यस हुँदा अब के गर्ने, तिनीहरूको जिन्दगी सफल पार्नको लागि मैले मेरो छोराको लागि हजुरको छोरीको हात माग्न आएको, त्यही नै हो, अरू के हुनु र?
सही भन्नुभयो, मेरो पनि इच्छा त्यही थियो, एक आपसमा द्वन्द्व गराएर, किनभने उनीहरू दुइटा मिलिसके, एक आपसमा अब छुट्न चाहन्नन्। उनीहरूलाई छुटाउनु भनेको हामी ठुलो अपराधमा पर्ने जस्तो मैले पनि देखेको थिएँ। त्यो कुरा लिएर म तपाईँकोमा नै आम्ला भनेर आएको थिएँ, तर तपाईँ नै आइपुग्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरा मनका कुरा तपाईँले बुझिदिनु भयो, मेरा छोराछोरीको पनि कुरा बुझिदिनु भयो, मेरो छोरीको पनि कुरा बुझिदिनु भयो। त्यस कारणले तपाईँलाई धेरै धन्यवाद। यसमा मैले स्वीकार गरेँ।
धन्यवाद। अब हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ त्योतिर लगाऊँ, योजना बनाऊँ, तिनीहरूको भावी योजनालाई नै सफल पारौँ।
आहा, कति मिठो कुरा गर्नुभयो। यस खुसियालीमा मुख मिठो त गर्नै पर्यो, त्यस कारणले म लड्डु ल्याउन गएँ है।
पक्नुहोस्, एकछिन पक्नुहोस्, मुख मिठा पछि गर्दै गरौँला। अहिले मैले तपाईँलाई एउटा उपहार ल्याइदिएको छ, यो लिनुहोस्।
आहा आहा, क्या राम्रो खुसी ल्याइदिनु भयो तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मैले एउटा उपहार दिन्छु, पक्नुहोस्, लिनुहोस्। तपाईँलाई पनि मैले एउटा उपहार दिएँ।
आहा, यसलाई म अब लगेर मेरो मन्दिरमा सजाएर राख्छु।
मैले पनि मेरो मस्जिदमा लगेर मैले यसलाई सजाउँछु।
ल अब त्यसो भए हामी दुईजना मिलेर एउटा योजना बनाऊँ र केटाकेटीको हाम्रो त उयो टिन्टीमिन्टी झैँ टिन्टीमिन्टी गरिदिने, कसो?
एकदम राम्रो कुरा गर्नुभयो, एकदम ठिक छ। म पनि एकदम खुसी छु, म यसमा पनि स्वीकार्छु।
ल बिदा पाऊँ, म अहिलेलाई गएँ।
हस्। सलाम आलेकुम, सलाम आलेकुम, सलाम आलेकुम।
नमस्कार नमस्कार। ल ल
ल भेट भइहाल्यो, एकछिन यहाँ यसो बसौँ त।
बसेर कुराकानी गरौँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल ल ल। हे अल्लाह।
अब कुरो के भने नि, यो हाम्रो छोरा र छोरीको बिहेको कुरो अब गरिने कुरो त भयो के अरे। मैले ज्योतिष सोतिष हेराएर सबै अरू पण्डितहरूसँग पनि सरसल्लाह गरेर मैले एकदम निदो गरिसकेको छु। फागुनको 11 गते एकदम अति उत्तम चाहिँ दिन रहेछ। हो, त्यो 11 गते चाहिँ उत्तम दिन, बिहाको लगन पनि राम्रो भएको हुँदाखेरिमा त्यो दिन चाहिँ तिनीहरूको चाहिँ नि विवाह गराइदिनु पर्यो। अब कसरी हुन्छ, के गरेर टिको टालो गर्ने, यता बाजा बजाउने, के गर्ने कसो गर्ने, के गर्ने कसो गर्ने भन्ने कुरो त्यो दिन हामीले काम टुङ्ग्याउन पर्यो। अब यो लम्ब्याएर राख्ने कुरो भएन।
अब तपाईँ छोराको बाउ, तपाईँले सबै ठाउँ हेराइ कुराइ पनि गरिसक्नु भएको रहेछ। अब तपाईँले भनिसकेपछि मैले नाइ भन्ने कुरो त आएन, त्यस कारणले तपाईँले जे भन्नुभएको छ मैले त्यसमा स्वीकारेँ, भइहाल्यो, हुन्न?
ल ठिक छ। साँच्चै मैले एउटा कुरा भन्न बिर्सेछु। के भने नि, त्यहाँ एउटा सुखानगरमा मानव सेवा आश्रम भन्ने छ, जसले कि ए गल्लीमा ठाउँ ठाउँमा सत्तलहरूमा दुःख पाएर बसेका सुतेका अपाङ्ग, मानसिक असन्तुलन त्यस्ता दुखी गरिब वृद्धा वृद्धि बालक सबैलाई चाहिँ लगेर राखेर राम्रोसँग पालन पोषण गरेर तिनीहरूलाई भोजन गराउने कार्यक्रम गरेको छ। तिनीहरूले त्यस्तो गरेको छ, त्यस्तो सेवा गरेको छ। अनि त्यो दिन त्यहाँ एकजना 84 वर्ष नागेका मान्छे बुढाले आफ्नो 84 वर्षको उमेरको उपलक्ष्यमा त्यहाँ गएर भोजन गराउने कार्यक्रम छ। त्यस्तो गर्छन् के बेला बेलामा मान्छेहरूले आफ्नो घरमा गर्ने कार्यको लागि त्यहाँ गएर ती अपाङ्गहरूलाई खुवाएर सेवा गर्ने गर्दछन्। हामी पनि त्यही बेलामा त्यहाँ जाउँ र तिनीहरूलाई भोजन गराउँ, ती असहायहरूलाई, बाला बालिका वृद्धहरूलाई भोजन गराउँ र यो कार्यक्रम हामी पनि त्यही गरौँ, हुन्न?
आहा, कति उत्तम कुरा गर्नुभयो, साह्रै राम्रो कुरा गर्नुभयो। त्यो जस्तो ठुलो उत्तम काम केही हुँदैन। तपाईँले बडा राम्रो सोच्नुभयो, त्यसको लागि मैले स्वीकार्य छु। ल भोलि नै जाऊँ।
धन्यवाद। हस् त, हस्। मानवीयताको कुनै सीमा हुँदैन। ल जाऊँ। ल अब हामी दुईजनाले यिनीहरूको विवाह गरिदिने भयौँ। म हिन्दू, उहाँ मुस्लिम, मेरो छोरो हिन्दू, नानी मुस्लिमको बिचमा विवाह हुने भयो भनेपछि अब तपाईँहरूले नै भनिदिनुहोस्, निर्णय गरिदिनुहोस्, हामीले हिन्दू संस्कारबाट विवाह गरिदिउँ कि मुस्लिम संस्कारबाट विवाह गरिदिउँ? यस विषयमा हजुरले कमेन्ट गरिदिनु होला। धन्यवाद।
सलाम अलैकुम।
नमस्ते।